सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी यतिखेर धुलीखेल आइपुगेका छौँ। अब स्वस्तिका बहिनीको जुन नागरिकता बनाउन आज हामी यात्रामा निस्किँदैछौँ र आज नागपञ्चमी पनि, नानीलाई नागपञ्चमीको धेरै धेरै शुभकामना, सधैँभरि प्रगति उन्नतिको कामना, भगवान दाहिना रहन्। जुन जीवन दुःख अभावका साथ बित्यो, आश्रमको त्यो दिन, त्यो कष्टकर पल अब अन्त्य हुँदैछ। शर्मिला दिदीको अथक प्रयास, सबैको साथका कारणले राधा दिदी जसले सुरुवातमा नानीलाई संरक्षण गर्नुभयो, त्यसपछि आश्रमको जिम्मा लगाउनुभयो। उहाँले आश्रममा राख्ने मन पनि थिएन त्यतिखेर, तर बाध्यता अब सबै कानुनी प्रक्रियाले गर्दा राख्न तयार हुनुभयो र दिदीले संरक्षण गरेर यतिका वर्षदेखि प्रेम गर्नुभयो कि प्यारी बहिनी जो एउटै आमाको कोखबाट जन्मिनु पर्दो रहेछ, मैले पनि आफ्नै बहिनी सम्झिएको छु। सधैँ तिम्रो प्रगतिको कामना, सधैँभरि उन्नतिको कामना, भगवान दाहिना रहन्, कहिले दुःख नपरोस्। जति भोग्नु दुःख, जति पीडा अभाव तिमीले भोग्यौ, अबको दिन भोग्नु नपरोस्, म भगवान्सँग यो कामना गर्छु। सायद समाजमा अनेकन मान्छेहरू हुन्छन्, ती अनेकन मान्छेहरूसँग जोगिएर सुन्दर भविष्यको यात्रामा आफूलाई अघि बढाउनु, विगतलाई बिर्सिदिनु, वर्तमानमा रमाउनु, भविष्यलाई सुन्दर बनाउन प्रत्येक समयको ख्याल गरेर अघि बढ्नु। अब तिमी त ठुली भइसक्यौ, 18-19 वर्षको भइसक्यौ, सधैँ दिदीकै संरक्षणमा रहने भन्ने पनि हुँदैन। तिम्रो कामको हिसाबले पठाउनु पर्ला, जबका हिसाबले कहाँ जानुपर्ने पठाउनु पर्ला। हरेक पल ख्याल गरेर हिँडेर यो देशको नमुना छोरी बन्नु। अहिले संसारले तिमीलाई प्राउड गरिराखेको छ, त्यस्तो अवस्थामा पनि यति राम्रो बनाइदिने भनेर शर्मिला दिदीलाई कर्म दिने आमा भनेर सम्मान गरिरहेको छ सोसाइटीले। र हामीले पनि भोलि स्वस्तिकाको धेरै प्रगतिको कामना चाहन्छौँ। आज नागपञ्चमीको धेरै धेरै शुभकामना। यो फलार त्यसरी यो लिखेर अनि दक्षिणा स्वरूप यसो सम्झना है। र एकदमै ल भगवान् सधैँ दाहिना रहौँ, होइन केही हुन्न, दाइले ढोक्नुपर्छ है। ल दिदी नानीलाई यसो आशीर्वाद दिनु आज। र आज हामी नागरिकता बनाउन जाँदैछौँ।
यो समय
म समातिदिन्छु, ल म समातिदिन्छु, ल ल लगाइदिनु दिदी टिका, ल प्लिज।
म यहाँ मैले तिमीलाई 6 वर्षको एजमा वर्षमा मैले ल्याएर तिमीलाई एकदम सुस्वास्थ्य बनाएर यति ठुलो बनाउने मलाई भगवान्ले कर्म दियो। अब तिमी ज्ञानी हुनु, तिमी राम्रोसँग पढ्नु, अब सबैको आशा पुरा गरिदिनु। तिमी अब एउटा आमा बाबुले जन्माएको छोरी मात्रै होइन, सिद्धार्थ बालगृहले हुर्काएको मैले दिएको कर्मको छोरी मात्रै होइन, तिमी संसारभरिको छोरा छोरी भएर तिमी अहिले उदाएका छौ। सबैको तिमीलाई त अब खोजी नीति 6 महिनामा पनि गर्छ, 1 वर्षमा पनि गर्छ। त्यति बेला चाहिँ तिम्रो सफलताले चुम्मेको हातहरू र तिम्रो प्रगतिको उन्नतिको म कामना गर्दै त्यो कुराहरू देखाउन पाऊँ। तिमीले मलाई धेरै धन्य बनायौ। मैले गरिराखेको सानो समाजसेवा मैले जस्तो त धेरै महानुभावले गरिराख्नु भएको छ, तर आजको दिनमा चाहिँ तिमीले गर्दा सिद्धार्थ बालगृह लगायत हामी सबै टिम र मलाई चिन्नुभयो संसारले। सबैलाई धन्यवाद दिँदै अब फेरि फेरि कुरा गर्दै गरौँ। ल धन्यवाद।
धन्यवाद धन्यवाद। आउनु हजुरहरू पनि आइदिनु, नानीलाई आशीर्वाद दिनु। अब हजुर सबैको छोरी ल यहाँ टिका लगाइदिनु, बुवाहरूको आशीर्वाद सबभन्दा ठुलो कुरा रहन्छ।
धन्यवाद
ल लगाइदिनुहोस् है, आउनु आउनु सबै लगाइदिनु टिका।
फले फुलोस्, राम्रो होस्, आफूले मन चिताएको कुरो पुगोस् नानी। पछि जे जे भयो भयो भयो, पहिलाको कुरो नसम्झिनुहोस्, अबलाई एकदम राम्रो बन्ने प्रयास गर्नु होला।
आउनु दाजी, आउनु प्लिज, आउनु टिका लगाइदिनु, आउनु हजुर आउनुहोस्, लगाइदिनु लगाइदिनु। यता हेर्नु है, संसारले गर्व गर्ने मान्छे बन्नु है, तिम्रो लागि सबै चिज सहयोग हुन्छ। अब ज्ञानी हुने, ज्ञानी छौ, झन् ज्ञानी हुने।
टिका सबैजनाले लाउनु परेन, मैले फुल चढाएँ, पूजा गरिदिएँ बहिनीलाई है।
ल
10 रुपियाँ दिनु त।
ठिक छ ठिक छ, दक्षिणा भयो सबैले दिइसकेका छौँ।
दिनुपर्छ। अब नानी हो, हाम्रो पनि छोरी हो नि, होइन?
आज उसको नागरिकता बन्दैछ।
स्वस्तिकालाई उज्जवल भविष्यको कामना
हाम्रो पनि छोरी हो नि, होइन?
अब आजदेखि व्यवहारिसीको परिचय अन्त्य भएको छ
हाम्रो यहाँ।
तिमी हाम्रो पनि छोरी हो नि, होइन?
हो।
ल अनि
अब तिम्रो आजदेखि व्यवहारिसीको परिचय अन्त्य हुँदैछ। जो व्यवहारिसी अभिभावक बिन भनेर तिमीलाई पहिला भनिन्थ्यो नि त, त्यो चाहिँ आज अन्त्य हुँदैछ है। खुसीको कुरा, तिमी आफ्नै आइडेन्टिटीमा बाँच्दैछौ आजदेखि। ल एकदमै thank you दाइलाई पनि एकदमै धन्यवाद। बुवा हजुरले हातमा लिइरहनु भएको छ, मैले समातिदिन्छु, हजुरले पनि टिका लगाइदिनु पर्यो। लगाइदिनु भयो? ल हस्, ल आउनु।
बहिनीलाई मन लगाइदिउँ न त है, टिभीमा धेरै देखियो, आज प्रत्यक्ष देख्यो बहिनीलाई।
ठिक छ।
ठिक छ दाइ, फुल दिँदा हुन्छ। ल आउनु विनोद सर, ल लगाइदिनुहोस्। हाम्रो विनोदजीले लगाइदिनु भयो।
बहिनी।
अब त संसारको छोरी नै
बहिनीलाई बिहानै मैले बिहानै सम्झेको,
उन्नति प्रगति होस् बहिनीको।
हो।
बहिनी धन्यवाद। बिहानै
सबैजनाको साथ सपोर्टका लागि धन्यवाद।
होइन।
मानवीय कर्ममा एउटा प्रयास गरेको हो। संसार भरिरहेका नेपालीहरूले स्वस्तिकाको के भइरहेको छ भने धेरैले बुझ्न चाहनु भएको छ। ऊ नबुझ्ने मान्छे पनि छैन। 18-19 वर्ष, अहिले 19 वर्षको उमेरको पुगिसकिन्। यिनको ओरिजिनल आइडेन्टिटी बुझ्दै जन्ममिति डेट अफ बर्थ हेर्दै गर्दा उनी 19 वर्ष भइसकेकी छन्। त्यस कारणले अब नाबालक भन्न पनि मिल्दैन। बुझ्ने छोरीका हिसाबले उनलाई धेरैले प्रेम गरेको मैले देखेको छु र हामीले प्रत्येक पल अपडेट गराएका छौँ। यो अपडेट गराइराख्न किन खोजिरहेका छौँ भने धेरै बालबच्चाहरू जो अभिभावकविहीन छन्, म उनीहरूको लागि एउटा प्रेरणा होस्, उनीहरूले पनि आफ्नो घर खोज्ने आँट गरून्, साहस गरून्, सम्पर्कमा आउन्, कतै आफ्नो परिवार भेटिन्छ कि भनेर आशा गरिरहेका मानिसहरू धेरै छन्। नागरिकताविहीनहरू धेरै छन्। बाबुआमाको परिचय नपाएर आज अभिभावकविहीन भएका धेरै छन्। स्वस्तिका त यो समाजको एउटा इक्जाम्पल, एउटा उदाहरणको घटना हो, तर कैयौँ स्वस्तिकाहरू आज आइडेन्टिटीविहीन छन्। म उनीहरूको पनि परिचय खोज्न चाहन्छु। अभिभावकविहीनको परिचय वा अन्त्य गरेर उनीहरूलाई अभिभावकको सहारामा भइरहेका मान्छेहरू बनाउन चाहन्छु। त्यस कारणले यो यात्रामा धेरैले साथ दिनुभयो। राधा दिदी, सुभाष दाई, उहाँहरूको परिवारलाई धन्यवाद, मनैदेखि सम्मान, जसले सुरुवातीको दिनमा नानीलाई संरक्षण गर्नुभयो। त्यसपछि बालगृह, सिद्धार्थ बालगृह, शर्मिला दिदी, जसले यो अविरल यात्रामा यतिका वर्षसम्म कर्म गरिदिनु हो। रियल भगवान, भगवानको जय होस्, ठुलो भगवान हाम्री बहिनीको जय होस्, सबै धुलिखेलवासीहरूको जय होस्, काभ्रेवासीहरूको जय होस्, समस्त नेपालीहरूको जय होस्। अब आइडेन्टिटी नागरिकता बनिसकेपछि उनको हामी ब्याङ्क खाता खोल्छौँ। पढाइका लागि थप उनले ब्याचलर पढ्नका लागि के गर्न सकिन्छ, अहिले एनाउन्स गर्न सकिने अवस्था छ कि छैन, त्यसका लागि पनि सबै गरेर सायद जीवनमा धेरै मान्छेहरूलाई गर्न सकिँदैन, तर केही मान्छेहरूका लागि गर्नुपर्छ। त्यो मध्ये हाम्रो टिमले स्वस्तिकाको जीवन बनाउने यात्रामा एनाउन्स गर्दैछौँ, घोषणा गर्दैछौँ। त्यसका लागि आजै होला, 2-4 दिन ढिला होला, तर हामीले बिग एनाउन्समेन्ट गर्नेछौँ, जसले स्वस्तिकाको जीवन थप नयाँ उचाइमा पुग्नेछ। र सबैलाई नागपञ्चमीको शुभकामना। नाग देवताले हामी सबैको रक्षा गरून्, भगवानको बास होस्, कसैको घरमा दुःख नहोस्, सबै अभाव नहोस्, पीडा नहोस्। जीवनमा सङ्घर्ष, अभाव, गाह्रो जसलाई पनि पर्छ, तर त्यो अभावलाई चिरेर अघि बढ्न सक्ने सामर्थ्य सबैमा पैदा होस्। यही शुभभाव सबैको जय होस्। नमस्कार।